Hello and welcome back to your own YouTube channel Freedom of Learning मा। र आज फेरि एउटा क्लास लिएर हजुरहरूको समक्षमा उपस्थित भइसकेको छु है। र यो क्लास एकदमै सर्ट एन्ड स्विट क्लास हुनेछ। तपाईहरुसँग एउटा सानो है 2-3 दिन भयो ग्याप भएको र एउटा सानो भेटघाटको रूपमा यो क्लास लिएर आएको छु र आशा गर्छु हजुरहरूले आफ्नो प्रिपरेसनलाई मजाले अगाडि लानु हुँदैछ भनेर। र आजको यो सानो क्लास पनि तपाईको निम्ति अझै हेल्पफुल हुनेछ। र आउनुहोस् आजको यो क्लासलाई स्टार्ट गरौँ है। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकन प्रेस गर्नु चाहिँ नबिर्सिनु होला है। तपाईहरुलाई यो सुन्दा पनि वाक्क लाग्छ होला, तर यति त भन्नै पर्यो है, मेरो मेहनत पनि छ अलिकति। र आउनुहोस् फर्स्ट क्वेसनलाई डिस्कस गरौँ। The doctrine of lapse was first introduced by which Governor General of India? The doctrine of lapse was introduced by which Governor General of India? यो अप्सन रहेको छ Lord Dalhousie, Lord Wellesley, Lord Canning र लर्ड विलियम बेन्टिक। चारटा अप्सन मध्ये करेक्ट आन्सर के हुन्छ यसको भन्दाखेरि लर्ड डलहाउजीले। र इयर कहिले इन्ट्रोड्युस गरेको थियो त्यो तपाईले भन्नुहोला। नेक्स्ट क्वेसन छ, which of the following is not a characteristics of a developing economy like India? र आज एउटा विशेष कुरो भन्नु बिर्सेछु मैले। आजको चाहिँ मैले क्लास क्वेसन चाहिँ बाइलिङ्गुअल राखेको छु, यानि कि इङ्ग्लिस र नेपाली दुईटामा, र अप्सन चाहिँ मैले नेपालीमा नराखेर इङ्ग्लिसमा राखिदिएको छु है। र हिन्दी मिडियमको स्टुडेन्ट्सहरूलाई पनि अलिकति हेल्पफुल होस् भनेर तपाईँहरूले यो अप्सन त बुझिहाल्नुहुन्छ है। र हेर्नुहोस् यहाँ नेपाली क्वेसन यस प्रकारको रहेको छ, तलको मध्ये कुन विकासशील अर्थशास्त्रको विशेषता होइन? तपाईँहरू नेपाली क्यान्डिडेट्सहरूलाई पनि कतिलाई टर्म्सहरू अन्डरस्ट्यान्ड गर्न अलिकति साह्रो परेको हुनाले चाहिँ मैले यो बाइलिङ्गुअल क्वेसन राखेको छु है आज दिनको है। र यसको करेक्ट आन्सर के हुन्छ? अप्सन चारटा रहेको छ, high per capita income, dependence on agriculture, unequal distributions of income, rapid population growth. र करेक्ट आन्सर यसको हुन्छ high per capita income. Okay, next, right to education is a fundamental right under which article? Very very important question. र राइट टु एडुकेसनलाई हामी एउटा मौलिक अधिकारको रूपमा हेर्ने गर्छौँ र यो मौलिक अधिकार हो भनेर चाहिँ कुन चाहिँ आर्टिकलले प्रोभाइड गरेको छ प्रोभिजन भनेर सोधेको छ है। शिक्षाको अधिकार कुन अनुच्छेद अन्तर्गत मौलिक अधिकार हो भनेर सोधेको छ। फन्डामेन्टल राइट्सलाई के भन्दो रहेछ नेपालीमा हेर्नुहोस्, मौलिक अधिकार। ओके, र अप्सन चारटा रहेको छ एबिसिडी र समयलाई खेरो नफालिकन हजुरको समक्षमा करेक्ट आन्सर आउँदैछ, त्यो हो आर्टिकल 21 ए। ओके, आर्टिकल 21 ए चाहिँ एले चाहिँ तपाईँको राइट टु एडुकेसनसँग डिल गर्ने गर्दछ, यानि कि शिक्षाको अधिकारसँग। ओके, नेक्स्ट क्वेसन रहेको छ, the Tropic of Cancer does not pass through which of the Indian states? Okay, र ट्रपिक अफ क्यान्सर चाहिँ कुन चाहिँ इन्डियन स्टेटबाट पास हुँदैन, डज not pass भनेर सोधिएको छ है। यो क्वेसनमा तपाईँले कन्फ्युज नहुनु होला, इक्जाममा पनि तपाईँले डज not pass हुन्छ तर तपाईँले कुन स्टेटबाट पास गर्यो भनेर चाहिँ मार्क गरेर आउनुहुन्छ। त्यसैले गर्दा क्वेसनलाई मजाले पढ्नु होला। कर्कट रेखा तलको मध्ये कुन राज्य हुँदै जाँदैन? नेपालीमा भन्नुपर्दा यस प्रकार रहेको छ। र अप्सन हेर्नुहोस्, त्रिपुरा, मिजोराम, छत्तिसगढ अनि गुजरात। र ट्रपिक अफ क्यान्सर चाहिँ कुन चाहिँ स्टेट भएर जाँदैन भन्दाखेरि मिजोराम। र यहीसँग रिलेटेड एउटा क्वेसन जुन चाहिँ ट्रपिक अफ क्यान्सर यानि कि कर्कट रेखा चाहिँ इन्डियाको कतिवटा स्टेटलाई क्रस गरेर जाँदछ? How many states are being crossed by the Tropic of Cancer? Okay, यो तपाईँले अप्सन करेक्ट आन्सर चाहिँ कमेन्ट बक्समा आएर लेख्नुहोला। नेक्स्ट रहेको छ, the enzyme pepsin is secreted in which organ of the human body? यानि कि नेपालीमा हेर्नुहोस् क्वेसन, अब पेप्सिन नामक एन्जाइम मानव शरीरको कुन अङ्गमा स्रावित हुन्छ? अप्सन हेर्नुहोस्, pancreas, small intestine, stomach and liver. र यसको करेक्ट आन्सर हुन्छ तपाईँको स्टोमक। ओके, यानि कि option number C will be your correct answer. Next, the Ibadat Khana was established by Akbar at which place? Ibadat Khana चाहिँ अकबरले कुन चाहिँ जग्गामा चाहिँ स्थापना गरेको थियो? इबादत खाना अकबरले कहाँ स्थापना गरेका थिए? अप्सन हेर्नुहोस्, आग्रा, फतेहपुर सिक्री, दिल्ली अनि लाहोर। र करेक्ट आन्सर हुन्छ तपाईँको फतेहपुर सिक्री। करेक्ट आन्सर हुन्छ Fatehpur Sikri. Next, which directive principles of state policy directs the state to provide free legal aid to the poor? गरिबलाई निःशुल्क कानुनी सहायता दिने व्यवस्था कुन अनुच्छेदमा गरिएको छ? गरिबलाई, which directive principles of state policy directs the state to provide free legal aid to the poor? गरिबलाई निःशुल्क कानुनी सहायता दिने व्यवस्था कुन अनुच्छेदमा गरिएको छ, यानि कि कुन चाहिँ आर्टिकलमा गरिएको छ? अप्सन हेर्नुहोस्, एबिसिडी रहेको छ र करेक्ट आन्सर हुन्छ तपाईँको आर्टिकल 39A। Extremely important question है, very very important question, you can star mark this question है, एकदमै एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ।
नेक्स्ट रहेको छ, who decides on the disqualification of members of parliament on the grounds of defections? सङ्घीय संसदको सदस्यलाई दलबदलको आधारमा अयोग्य ठहर गर्ने अधिकार कसको हुन्छ? ओके, र यसको करेक्ट आन्सर के हुन्छ भन्दाखेरि Speaker of the House. Okay, Speaker of the House. कति बेला इलेक्सन हुँदाखेरि हुन्छ, इलेक्सन भइसकेपछि जति पनि क्यान्डिडेटहरू छ त्यो क्यान्डिडेटहरूले चाहिँ जुन चाहिँ कन्टेस्टिङ पार्टीलाई छोडेर अर्को पार्टीमा गएर सहमति जनाउँछ र यो प्रोभिजनलाई रोक्नका लागि चाहिँ एउटा प्रोभिजन पनि पार्लियामेन्टमा पास भएको छ है। एन्टी डेफेक्सन ल भनेर पनि हामी चिन्दछौँ र यसको डिसिजन मेकर चाहिँ को हुनुहुन्छ भन्दाखेरि Speaker of the House. Okay, which soil is known as regur soil? र रेगुर सोइल भनेर चाहिँ कुन चाहिँ सोइललाई चिनिन्छ? अप्सन हेर्नुहोस्, laterite soil, black cotton soil, alluvial soil अनि रेड सोइल। र करेक्ट आन्सर हुन्छ तपाईँको black cotton soil. Okay, next रहेको छ, which of the following is a green house gas? दिएको मध्ये कुन चाहिँ ग्रिन हाउस ग्यास हो भनेर सोधिएको छ। अप्सन्स हेर्नुहोस्, अक्सिजन, नाइट्रोजन, कार्बन डाइअक्साइड अनि आर्गन। र चार मध्ये तलको मध्ये कुन हरित गृह, ग्रिन हाउस यानि कि हरित गृह ग्यास हो? ग्रिन मिन्स हरित, गृह मिन्स हाउस, ओके, ग्यास हो भनेर सोधिएको छ। अप्सन चारवटा थियो र आन्सर तपाईँको हुन्छ carbon dioxide. Next, the partition of Bengal in 1905 was carried out by, यानि कि यो अस्ति हामीले पनि डिस्कस गरिसकेको क्वेसन हो है, तपाईँको निम्ति रिभिजनको रूपमा राखेको यो मैले। बङ्गाल विभाजन 1905मा कसले गरेका थिए? अप्सन हेर्नुहोस्, Lord Curzon, Lord Lytton, Lord Ripon अनि लर्ड मिन्टो। र करेक्ट आन्सर हुन्छ तपाईँको लर्ड कर्जनले गर्नुभएको थियो। र पार्टिसन अफ बेङ्गल चाहिँ कहिले एनुल्ड भएको थियो, रद्द भएको थियो, त्यो डेट अनि इयर तपाईँलाई याद छ भने कमेन्ट बक्समा आएर अवश्य पनि ड्रप गर्नुहोला है। नेक्स्ट रहेको छ, in case of a dispute regarding the election of the President of India, the matter is referred to, यानि कि भारतको राष्ट्रपतिको निर्वाचनसँग सम्बन्धित विवादको अन्तिम निर्णय गर्ने निकाय कुन हो? अप्सन हेर्नुहोस्, लोकसभा, राज्यसभा, सुप्रिम कोर्ट, इलेक्सन कमिसन। र करेक्ट आन्सर यसको हुन्छ तपाईँको सुप्रिम कोर्ट। ओके, यदि कुनै पनि डिस्प्युट भयो भने in terms of presidential election त्यसको सबै म्याटर चाहिँ कसको हातमा रेफर हुन्छ भन्दाखेरि सुप्रिम कोर्टको। Okay, next, which vitamin is essential for blood clotting? यानि कि रक्त जमाउने प्रक्रियामा कुन भिटामिन आवश्यक हुन्छ? ओके, ह्युमन ब्लड क्लटिङमा चाहिँ कुन चाहिँ भाइटामिन एकदम इम्पोर्टेन्ट हुन्छ भनेर भन्दाखेरि चाहिँ तपाईँको भाइटामिन के। ओके, भाइटामिन केले चाहिँ ब्लड क्लटिङमा एकदमै सहयोग पुर्याउँछ। नेक्स्ट रहेको छ, who was the founder of the slave dynasty in India? Slave डाइनेस्टीको founder चाहिँ को हो? यानि कि स्थापना गर्ने, स्लेभ डाइनेस्टीलाई भारतमा स्थापना गर्ने चाहिँ को थियो, संस्थापक को थियो? ओके, भारतमा गुलाम वंशको संस्थापक को थिए भनेर सोधेको छ। अप्सन हेर्नुहोस्, बलबन, कुतुबुद्दिन ऐबक, इल्तुतमिस अनि अलाउद्दिन खिलजी। ओके, करेक्ट आन्सर हुन्छ तपाईँको Qutubuddin Aibak. Okay, next, which sector contributes the maximum share to India's GDP? इन्डियाको जिडिपीमा कुन चाहिँ सेक्टरले चाहिँ सबैभन्दा बेसी आफ्नो सेयर गर्छ, ओके, म्याक्सिमम सेयर दिन्छ भनेर सोधेको छ। अप्सन हेर्नुहोस्, एग्रिकल्चर, इन्डस्ट्री, सर्भिसेस अनि माइनिङ। र करेक्ट आन्सर हुन्छ तपाईँको services. Okay, more than 50%. Next, which of the following metals is the most reactive? कुन चाहिँ तलको मध्ये कुन धातु, मेटल्स भनेको धातु, सबैभन्दा बढी क्रियाशील हो, रिएक्टिभ हो भनेर सोधिएको छ। अप्सन हेर्नुहोस्, gold, sodium, copper and silver. र करेक्ट आन्सर हुन्छ तपाईँको sodium. Okay, next, which is the largest river island in the world located in India? Which is the largest river island in the world located in India? विश्वको सबैभन्दा ठुलो नदी टापु भारतमा अवस्थित छ, त्यसको नाम के हो? ओके, रिभर आइल्यान्ड। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको मजुली। ओके, मजुली चाहिँ कुन चाहिँ स्टेटमा छ, त्यो स्टेटको नाम तपाईँले कमेन्ट बक्समा आएर छोड्नुहोस्। Next, Chipko movement is associated with, र चिपको मुभमेन्ट ओके चाहिँ केसँग सम्बन्धित छ, कुन विषयसँग सम्बन्धित छ? चिपको आन्दोलन कुन विषयसँग सम्बन्धित छ? अप्सन हेर्नुहोस्, conservation of soil, conservation of water, conservation of forest and ban on hunting. र करेक्ट आन्सर हुन्छ तपाईँको कन्जर्भेसन अफ फरेस्ट। नेक्स्ट रहेको छ, the famous book Arthashastra was written by, र यो चाहिँ एकछिनमा म तपाईँलाई भन्नेछु है। र त्योभन्दा अगाडि आज हामीले डिस्कस गरेको क्वेसन्सहरू एकदमै इम्पोर्टेन्ट छ है। त्यो क्वेसन्सहरू तपाईँले मजाले भिडियोलाई रिभाइज गरेर पनि हेर्नु सक्नुहुन्छ, अथवा म यसको पिडिएफ पनि भोलि तपाईँहरूलाई टेलिग्राम च्यानलमा प्रोभाइड गरिदिनेछु है। अनि तपाईँहरूले के पो मैले अस्ति भनेको थिएँ मोकको लागि रेडी हुनुहोस्, म मोक प्रिपेयर गर्दैछु भनेर। अब अलमोस्ट भइसकेको छ मोक है। तपाईँहरूको निम्ति म चाँडै नै त्यो रिलिज गर्नेछु र जति पनि इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले मसँग कन्ट्याक्ट गरेर त्यो इजिली पर्चेस गर्न सक्नुहुन्छ है। र त्यसको लागि केही ठुलो कुरो छैन, एकदमै न्यूनतम मूल्यमा तपाईँहरूले यो मोक टेस्ट पाउनुहुनेछ। र त्यही हो, अब प्रिपेरेसन तपाईँहरूले राम्रो गर्दै गर्नुहोस्। अवश्य पनि अब इक्जाम तपाईँको नोभेम्बरमा हुनेवाला नै छ है। अब हातमा एकदमै कम्ती टाइम छ, फेस्टिभलहरू आइसकेको छ, फेस्टिभलले गर्दाखेरि तपाईँहरू यताउता भुलिनुहुन्छ, तर आफ्नो स्टडीको रुटिनलाई चाहिँ एकदमै एकदमै कङ्क्रिट वेमा लानुहोस्, एकदमै मजाले प्रिपेयर गर्नुहोस्। यस्तो अपर्च्युनिटी घरिघरि आउँदैन है। त्यसैले गर्दा आफ्नो प्रिपेरेसनलाई निरन्तर दिइरहनुहोला र म पनि भएसक भ्याएसम्म तपाईँको निम्ति क्लासेसहरू लिएर आउने प्रयत्न गर्दछु। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला अनि यो च्यानललाई आफ्नो साथीभाइसँग पनि सेयर गरिदिनु होला, ताकि उहाँहरूले पनि प्रिपेरेसन गर्ने एउटा साधन पाओस् है। र यो लास्ट क्वेसन थियो आजको, the famous book Arthashastra was written by, यो कसले लेखेको हो तपाईँहरूलाई अस्ति मैले क्लासेसमा थुप्रैपल्ट भनिसकेको छु र यो चाहिँ तपाईँको निम्ति होमवर्क हो। कमेन्ट बक्समा गएर यसको आन्सर दिनु होला है। Thank you so much for watching.